नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। माघ 15 गतेभित्र सबै कानुन नबने जेठमा पनि निर्वाचन सम्भव नहुने प्रमुख निर्वाचन आयुक्तको भनाई। भनेकै समय सीमाभित्र सबै कानुन बनाइसक्ने प्रधानमन्त्रीको जवाफ। गरिबीका कारण अल्पसंख्यक डोम समुदायका अधिकांश बालबालिका बिद्यालय जानबाट बन्चित। शिक्षा क्षेत्रको सुधारका लागि राजनीतिक हस्तक्षेपको अन्त्य हुनुपर्ने शिक्षा बिद्हरुको सुझाव। तस्करी बढ्दा बजारमा डलरको अभाव चुलिँदै डलर अभाव टार्न विदेशी बैंकमा मौजदात रहेको $1 लाख नगद नेपाल ल्याउने राष्ट्र बैंकको तयारी। र रुस्लान टि-20 क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जित्यो। त्रिभुवन आर्मी क्लब 4 विकेटले पराजित।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले माघ 15 गतेभित्र निर्वाचन सम्बन्धी सबै कानून बनाइ नसक्ने र आयोगलाई पूर्णता नदिने हो भने जेठमा पनि निर्वाचन सम्भव नहुने बताउनु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै आयुक्त यादवले ढिलोमा माघ 15 गतेभित्र निर्वाचन सम्बद्ध सबै कानून बनेमा मात्र जेठमा चुनाव गर्न सकिने बताउनुभयो।
जेठको लागि पनि निर्वाचनको सम्भावना कमजोर बन्दै जान्छ। माघ 15 भित्र यदि आवश्यक स्थानीय निर्वाचनको लागि कानुन प्राप्त निर्वाचन आयोगलाई प्राप्त भएन भने ज्येष्ठमा पनि निर्वाचन हुन सक्ने सम्भावना कमजोर बन्दै जान्छ।
निर्वाचन आयोगले पूर्णता नपाएकाले काम गर्न कठिन भएको उल्लेख गर्दै प्रमुख आयुक्त यादवले आयोगको पूर्णता पहिलो शर्त भएको बताउनुभयो।
कामको बाँडफाँड, जिम्मेवारीका कुराहरू छन् र त्यसपछि नयाँ साथीहरू जति छिटो आइदिनु भयो भने उहाँले पनि अनुभव प्राप्त गर्नुहुन्छ, काम गर्न अलिकति सजिलो हुन्छ, बाँडफाँड गरेर काम गर्न सकिन्छ। त्यो चाहिन्छ, त्यो त आधारभूत कुरा हो। जनशक्ति जुन छ पदाधिकारीहरूको नियुक्ति निर्वाचनको लागि पूर्व शर्त हो। यो पूर्व शर्त पूरा गर्नुपर्छ अविलम्ब।
निर्वाचन आयोगमा 3 जना आयुक्त नियुक्त हुन बाँकी नै छ। यता प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचन आयोगले भनेको समय सीमाभित्रै निर्वाचन सम्बन्धी सबै कानून बनाइसक्ने बताउनु भएको छ। संयुक्त अरब एमिरेट्सको अबुधाबीमा भएको ऊर्जा सम्मेलनमा सहभागी भएर आज स्वदेश फर्कनुभएका प्रधानमन्त्री दाहालले सरकार राजनैतिक वातावरण बनाएर चाँडै निर्वाचनको मिति तोक्ने तयारीमा रहेको बताउनुभयो।
विधेयकहरू चाहिँ पारित गर्ने अनि त्यसपछि राजनीतिक समझदारी बनाएर निर्वाचनको मिति घोषणा। निर्वाचन आयोगले तपाईले भन्नुभयो 15 गते, मलाई त 10 गते भन्दै हुनुहुन्थ्यो, तपाईसँग चाहिँ 15 गते भन्नुभएछ। मलाई जहाँसम्म लाग्छ उहाँले भनेको समयभित्रै सबै काम पूरा हुन्छ।
प्रधानमन्त्री दाहालले निर्वाचनका लागि राजनैतिक वातावरण बन्दै गएकाले कानून बनाउन पनि सहज हुँदै गएको बताउनुभयो। निर्वाचन आयोगले माघ 15 सम्म निर्वाचन सम्बन्धी सबै कानून नभए जेठ दोस्रो सातासम्ममा स्थानीय निर्वाचन गर्न नसक्ने बताइसकेको छ। ऊर्जा सम्मेलनमा आफ्नो सहभागिताले दुई देशको सम्बन्ध विस्तार हुनुका साथै ऊर्जामा लगानी भित्र्याउने वातावरण बनेको प्रधानमन्त्रीको भनाइ छ। निशुल्क शिक्षाको नाममा सरकारले वर्षेनी ठूलो धनराशि खर्च गर्दै आएको छ, तर विपन्नताका कारण तराईका अल्पसंख्यक डोम समुदायका बालबालिका विद्यालय जानबाट वञ्चित रहेका छन्। देशभरिमा 25,000 जनसंख्या रहेको पिछडिएको डोम समुदायका अधिकांश बालबालिका शिक्षाको मूलधारबाट बाहिर छन्।
सिराहा गाडा गाउँकी उषा मोरीको घर छेउमै उच्च माध्यमिक विद्यालय छ, तर 13 वर्षीय उषाले अहिलेसम्म विद्यालय टेक्न पाएकी छैनन्। पढ्ने रहर भए पनि विपन्नताले उनी विद्यालय जान सकेकी छैनन्।
पढेको मन छलै, मम्मी पापा गरीब छलै तब पढ़ै लए नहि पेल।
उषा मात्रै होइन, गरिबीका कारण तराईका डोम समुदायका अधिकांश बालबालिकाले विद्यालय पढ्न पाएका छैनन्।
गरिबको स्थितिले गर्दाखेरि जान पाएको छैन, खान पुग्दैन, लगाउनु छैन, त्यही भएर हामीले पढाउन सकेको छैन।
तराईका सीमान्तकृत डोम समुदायका 98% बालबालिका विद्यालय बाहिर रहेका छन्। गरिबी, अशिक्षा र अज्ञानताका कारण डोम समुदायका बालबालिकाहरू शिक्षाबाट वञ्चित रहेको जिल्ला शिक्षा कार्यालय सिराहाले जनाएको छ।
आधारभूत तहमा 144 जना छात्रा, 153 जना छात्र गरी जम्मा 297 जना। त्यस्तै माध्यमिक तहमा चाहिँ 10 जना छात्रा र 15 जना छात्र गरी जम्मा 25 जना र कुल जम्मा 322 जना डोम जातिका मात्रै विद्यार्थीहरू अहिले विद्यालयमा भर्ना भएको हाम्रो तथ्याङ्कले देखाइरहेको छ। कारणका कुराहरू हेर्ने भनेपछि अब हिजोको दिनमा अब यो सबैको लागि शिक्षा कार्यक्रम भनेर जुन आएको थियो त्यसमा चाहिँ कि त त्यहाँ एक्सेसको कुराहरू अझ बाँकी रहेछ गर्न।
सिराहामा डोम समुदायको जनसंख्या 5000 रहेको छ। गरिबीको चरममारमा रहेको यो समुदायका बालबालिकालाई विद्यालयको ढोकासम्म पुर्याउन सरकारले विशेष प्याकेज ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा।
यता विद्यालयदेखि विश्वविद्यालयसम्मका शिक्षाको गुणस्तर खस्किँदै गएको भन्दै अनेरा सोभियुले 3 महिने सुधार अभियान सुरु गरेको छ। शिक्षाविदहरूले भने शिक्षाको गुणस्तर बढाउन शैक्षिक संस्थामा हुने राजनीति अन्त्य गर्नुपर्ने बताएका छन्। अभियानका क्रममा प्रत्येक सरकारी शैक्षिक संस्थामा पुगेर वस्तुस्थिति बुझ्ने र विवरण संकलन गरी विज्ञहरूसँग बहस गरी नीति तर्जुमा गर्न सघाउने अनेरा सोभियुले जनाएको छ।
आज सार्वजनिक स्कुलहरू, कलेजहरू किन बिस्तारै कमजोर बन्दैछ? हाम्रो सरकारवाला विषयहरू कहाँ गए? राज्य कहाँ गए? सरकारको ध्यान के छ? सधैँ हामी पार्टीको झन्डा विभिन्न खालका आन्दोलनमा मात्रै होइनन्, हाम्रो सामुदायिक इस्यु, हामी विद्यार्थीको हक र अधिकारको निम्ति, शैक्षिक सुधारको निम्ति र गुणस्तर प्राप्तिको निम्ति यो अभियानले चाहिँ केही न केही चाहिँ हामीले एउटा आमूल परिवर्तनको दिशा लाग्नुपर्छ।
शिक्षाविदहरूले भने शिक्षा क्षेत्रको सुधारका लागि राजनैतिक हस्तक्षेप अन्त्य गर्नुपर्ने र शिक्षकहरू पेसाप्रति इमान्दार हुनुपर्ने बताएका छन्।
जसलाई त्यो तपाईँको समिति बनाइदियो, उसले पकेटबाट मेरो मान्छे हो, यसलाई चाहिँ उपकुलपति बनाइदियो, यसलाई रेक्टर बनाइदियो, यसलाई रजिस्ट्रार बनाइदियो, अनि त्यही लडाइँ हुन्छ, तिनीहरू हुन्छ, सिद्धियो। तर अब अनुराग समितिले चाल्नुपर्ने अभियान के हो भने जुन नेतृत्व चयन हुन्छ त्यो नेतृत्व चयन हुँदाखेरि त्यो नेतृत्वले विद्यार्थीको हितका लागि, शैक्षिक हितका लागि, क्याम्पसको हितका लागि, संस्थागत हितका लागि।
यस्तो शैक्षिक अवस्था हुँदाखेरि गर्न सकिने कुराकानी के होला, न्याय कसरी गर्न सकिएला? त्यसो भनेपछि विद्यार्थीहरूले बिस्तारै जनवाद भनेर भने वा व्यवहारवाद भनेर भने उनले बुझ्छन्, किनभने जनताको कुराबाट उठान गर्नुहुन्छ, व्यवहारमा लगेर जोड्नुहुन्छ अनि सिद्धान्तमा लगेर मिलाउनुहुन्छ। त्यसो भइसकेपछि अब चाहिँ त्यसो भए गरेर खाने के गरी त?
अनेरा सोभियुले राजनैतिक भागबण्डामा नियुक्ति हुने परिपाटीको अन्त्य र एकै सिफ्टमा दुई ठाउँमा कक्षा लिने तथा सरकारी जागिर खाएर निजीमा लगानी गर्ने शिक्षक कर्मचारीको नामावली पनि सार्वजनिक गर्ने भएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले सञ्चालन गरेका युवा लक्षित कार्यक्रम किन प्रभावकारी हुन नसकेका होलान्? ए देखावटी योजना भएर, बी प्रक्रिया झन्झटिलो भएर र सी युवा नै सचेत नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए देखावटी योजना भएरमा मात्र 5%, बी प्रक्रिया झन्झटिलो भएरमा पनि मात्र 5% र सी युवा नै सचेत नभएरमा 90% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, सीमान्तकृत समुदायका बालबालिकालाई विद्यालय शिक्षामा समेट्न के गर्नु पर्ला? ए छात्रवृत्ति लगायतका प्रोत्साहन थप्ने, बी अभिभावकलाई आर्थिक रूपमा सबल बनाउने र सी जनचेतना बढाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सरकारले पुनर्स्थापनामा व्यवस्था गरेको भन्दै नुवाकोट, रसुवा, काभ्रे, भक्तपुर लगायत जिल्लाका भूकम्प पीडित आन्दोलित बनेका छन्। भूकम्प गएको 2 वर्ष पुग्न लाग्दा पनि सरकारले घर बनाउने जग्गा र पहिलो किस्ता बापतको रकम नदिएको भन्दै पीडितहरूले राजधानीमा आज विरोध र्याली निकाले। विभिन्न सामाजिक संघ संस्थाको अगुवाईमा निस्किएको र्यालीमा सहभागी भूकम्प पीडितले भू उपयोग नीति ल्याउन, पीडितलाई तत्काल राहत दिन तथा घर निर्माणको रकम उपलब्ध गराउन सरकारसँग माग गरेका छन्।
खाने गस भन्दा बस चाहियो पहिला अगाडि। बसको व्यवस्था मिलाइदिनु, अनि बसको व्यवस्था मिलाएपछि हामी घाँसको लागि त ठेकापट्टा ज्याला गरेर नि अर्काको आठिया गरेर नि खाउँला आश छ। अब बस चाहियो भने सबभन्दा मेदारी हामीलाई बसै चाहियो। अब सरकारले के गर्छ यी गरिदिनुहुन्छ यी भनेर हाम्रो आशमा थियो। अहिलेसम्म यस 2 वर्ष हुनु लाग्यो, अब सरकारले केही वास्ता गास्ता केही थाहा छैन।
अनुदान वितरणसँग जोडिएको नीति होस् वा स्थानीय तहमा स्थानीय निकायहरू र अरू सरकारवालाहरूलाई परिचालन गर्ने कुराहरू होस्, त्यो कुराको बीचको तादात्म्यता मिल्ने गरेको नीति सरकारले पुनः गर्नुपर्छ र दीर्घकालीन हिसाबले जाने हो भने पुनर्निर्माण प्राधिकरणलाई अझ बढी स्वायत्त र अझ बढी अधिकार प्रत्यायोजन नगरिकन यो पुनर्निर्माणको कार्यलाई हामीले चाहे जस्तै अगाडि बढ्न सक्ने देखि।
गत वर्षको भूकम्पमा 8 लाख भन्दा बढी घर भत्किएका छन् भने करिब 87,000 घर परिवार विस्थापित बनेका छन्। राजधानीमा आयोजित विरोध र्यालीमा सहभागी भूकम्प पीडितलाई आज हामीले सोधेका छौं, तपाईहरू यहाँसम्म के कस्ता माग लिएर आउनु भएको हो? हेरौं उहाँहरू के भन्नुहुन्छ।
सरकारले व्यवस्था गरिदिनु पर्यो। अब चाहिँ जस्तो किस्ताहरू नदिन सकेको छैन होइन, कति चाहिँ छुट भएर पनि बसिरहेको छन्, भएकालाई पनि किस्ता पुरा हुन सकेको छैन। त्यसो भएर नि यसको व्यवस्था होस् भन्ने।
दाजुभाइ दिदीबहिनी सबै भूकम्प पीडित सबै बाहिरै हुनुहुन्छ, अहिलेसम्म केही गरिदिनु भएको छैन। त्यो सबैलाई त्यो गरेर घर एउटा एउटा भयो भने बनाइदिनु पर्यो भन्ने हामी त्यो आशा छ हामीलाई।
यस्तो जाडोको सिजनमा भूकम्प पीडितहरू त्यस्तो बिजोगले बसेका छन्। भूकम्पको 2 वर्ष भइसकिसक्यो, अहिलेसम्म सरकारले त्यतापट्टि हेरेको छैन। पैसा दिएको छ भनेको छ, सबैले पाएका छैनन्।
बोलेको कुरा पुर्याइदिनु पर्यो। भूकम्प पीडितलाई चाहिँ अहिलेसम्म घाँस बाँस अथवा घर बनाइदिन्छु भन्ने झुटो आश्वासन दिनु भएन। त्यो नभनिदिएको भए गरिब दुखी जनताहरूले आफै आफ्नो सोझो गरिसक्थे।
सरकारले यसरी दिने भनेर एनाउन्स गरिरहँदाखेरि त्यो सही तरिकाबाट त्यो प्रभावित हुन सकेन।
जग्गा नआउनेलाई जग्गा दिनु पर्यो, घरेटी नआउनेलाई घरेटी दिनु पर्यो। जुन अहिले 50,000 किस्ता पाइरहेको ठाउँमा पनि त्यो 50,000 किस्ता पैसा लिएर पनि जग्गाको कारणले, घरेटीको कारणले गर्दा घर बनाउन पाइरहेको छैन मान्छेले।
जसरी भए पनि बस्ने ठाउँहरू मिलाइदिनु पर्यो। कति अझै पनि अहिले पनि हामीहरू त्यो के भन्छ कि उसमा जस्ताको पाटै बारेर बसिरहेका छौँ होइन।
चिनिया नागरिकबाट बरामद भएको अवैध विदेशी मुद्राको स्रोत खोज्न प्रहरीले काठमाडौँका मनी एक्सचेन्जहरूतर्फ अनुसन्धान केन्द्रित गरेको छ। प्रहरीले माघ 1 गते बरामद गरेको अवैध विदेशी मुद्रा मनी एक्सचेन्जहरूबाट सतही भएको आशंकामा महानगरीय अपराध महाशाखाले त्यसतर्फ अनुसन्धान केन्द्रित गरेको हो। महाशाखाले चीनतर्फ तस्करी भइरहेको 4.75 करोड़ रूपियाँ बराबरको अवैध विदेशी मुद्रा बरामद गरेको थियो। मुद्रासँगै पक्राउ परेका 3 चिनिया नागरिकसँगको सोधपुछ र प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरूले मनी एक्सचेन्जबाट विदेशी मुद्रा संकलन गरेको खुलेको छ।
मनी एक्सचेन्जबाट कुनै र केही चाहिँ यो कसिनोबाट पनि गरेको भन्ने चाहिँ खुल्न आएको छ। अब कहाँ कहाँ छ भन्ने कुरा र कहाँ कहाँबाट जम्मा भयो र कुन कुन अपराधबाट यो कुराहरू आएको, मुद्राहरू कलेक्सन भएको भन्ने कुराहरूको अनुसन्धान जारी छ।
मुद्रा सतही केन्द्रहरूले बढी मूल्य लिएर विदेशीलाई डलर बेच्ने गरेको प्रहरीको भनाइ छ। एटीएम ठगीको आरोपमा पक्राउ परेका बुल्गेरियन नागरिकले मनी एक्सचेन्जबाट 140 रुपैयाँसम्म तिरेर डलर किनेको बयान दिएका थिए। चीनको केन्द्रीय ब्याङ्कले नगद डलर प्रवाहमा कडाई गरेकाले त्यहाँको अनौपचारिक बजारमा डलरको भाव निकै बढी छ। नेपालमा प्रचलित सतही दरभन्दा बढीमा किनेर लैजाँदा समेत फाइदा हुने भएकाले चिनियाहरू डलर तस्करीमा अघि देखिएका हुन्। यसअघि 2070 सालमा समेत 4 लाख अमेरिकी डलर सहित 14 चिनिया नागरिक काठमाडौँमा समातिएका थिए। नेपालीले भने सुन र अन्य वस्तुको अनौपचारिक आयात गर्न चीनतर्फ डलर तस्करी गरिरहेको हुन सक्ने प्रहरीको भनाइ छ। विदेशी नागरिकले नगदको साटो एटीएम कार्ड बढी प्रयोग गर्न थालेकाले बजारमा विदेशी मुद्रा सतही नै घटेको मनी एक्सचेन्जहरूको भनाइ छ। अहिले नेपालमा 450 वटा मनी एक्सचेन्ज सञ्चालनमा छन्। यसबाहेक ब्याङ्कहरूले पनि विदेशी मुद्रा सतही गर्दछन्, जहाँबाट सतही भए पनि विदेशी मुद्राको व्यवस्थापन गर्ने निकाय भएकाले नेपाल राष्ट्र ब्याङ्कमा यस्ता मुद्रा अनिवार्य रूपमा आउनुपर्ने व्यवस्था छ। तर अमेरिकी डलर औपचारिक प्रणालीमा आउन सकेको छैन। तस्करीको चपेटामा परेपछि बजारमा डलर अभाव चुलिएको छ। डलर अभाव टार्न राष्ट्र ब्याङ्कले पहिलो पटक विदेशी ब्याङ्कमा मौजदात रहेको 1 लाख डलर नगद नेपाल ल्याउन प्रक्रिया अघि बढाएको छ। सशस्त्र द्वन्द्वका बेला घाइते तथा अङ्गभङ्ग भएका सुदूर र मध्यपश्चिमका पीड़ितका लागि सरकारले निशुल्क उपचारको व्यवस्था गर्ने भएको छ। 2000 बढी घाइते तथा अङ्गभङ्ग भएका द्वन्द्व पीड़ितलाई लक्षित गरी भेरी अञ्चल अस्पताल र राप्ती उपक्षेत्रीय अस्पतालमा केही दिनमै निशुल्क उपचार कक्ष सञ्चालन गरिने भएको हो।
सशस्त्र विद्रोह समाप्त भएको 12 वर्ष भयो। त्यतिबेला अङ्गभङ्ग भएका घाइतेहरूको उपचारका लागि सरकारले अहिले मात्र भेरी र राप्ती अञ्चलमा 12 करोड रुपैयाँ निकासा गरेको छ।
केही हदसम्म चाहिँ यो ढिलो भएकै हो होइन। त्यही पनि अब अन्तिम अवस्थामा भए पनि अब त्यस्तो कोही चाहिँ पीडित हुनुहुन्छ, कसैको शरीरबाट गोलीका छर्राहरू निकाल्न सकिएको छैन, अब जसलाई चाहिँ कृत्रिम अङ्गहरूको आवश्यक पर्छ भने त्यस्ता व्यक्तिहरूलाई पनि, त्यस्ता द्वन्द्व पीडितहरूलाई समेत यो परियोजनाले चाहिँ केही हदसम्म राहत दिन सक्नेछ।
सरकारले अहिले आएर केही दात्री संस्थासँग सम्झौता गरी सरकारी अस्पतालमा निशुल्क उपचार गर्न थालेको हो।
उपलब्धि त खै सरकारले आँखा छल्ने काम गर्यो कि जस्तो पनि लाग्छ मलाई कतिखेर कतिखेर त। तैपनि अब बिरामीहरू आएर उपचार गर्देसी हुन्थ्यो कि।
निकै ढिलो सञ्चालन गर्न थालिएको निशुल्क कक्षबाट 24 जिल्लाका करिब 2000 घाइतेलाई सेवा पुर्याउन सकिने शान्ति तथा पुनर्निर्माण मन्त्रालयका अधिकारीको अनुमान छ।
भेरी अञ्चल अस्पताल र राप्ती उपक्षेत्रीय अस्पतालमा 2074 साल असारसम्म उपचार कक्ष सञ्चालन गरिनेछ। द्वन्द्वका पीडितको उपचारका लागि पहिलो चरणमा भेरी अञ्चल अस्पतालमा 2,20,81,000 रुपैयाँ निकासा भएको छ। शान्तिको सचिवालयका अधिकारीले शान्ति प्रक्रिया सुरु भइसकेपछि भएका माइन विस्फोटनमा परी घाइते हुनेहरूले पनि निशुल्क उपचार गराउन सक्ने बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज।
5 दिन अघि उच्च अदालतमा 80 जना न्यायाधीश नियुक्ति गरिएको विषयमा विभिन्न क्षेत्रबाट भएका टीका टिप्पणीप्रति न्याय परिषदले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। परिषदले आज एक विज्ञप्ति निकाल्दै संविधान तथा कानून अनुकूल हुने गरी न्यायाधीश नियुक्त गरिएको स्पष्ट गरेको छ। 2070 सालदेखि तत्कालीन पुनरावेदन अदालतका लागि न्यायाधीश नियुक्त गरिएता यो तहका लागि अहिलेसम्म न्यायाधीश नियुक्त भएको छैन। न्यायाधीश नियुक्त नहुँदा न्याय, कानून तथा जिल्ला स्तरका न्यायाधीशको वृत्ति विकासमा समेत असर पर्ने भन्दै विज्ञप्तिमा जनतालाई न्याय दिने सवालमा नै असर पर्ने भएकाले न्यायाधीश नियुक्ति गर्नुपर्ने बाध्यता भएको उल्लेख गरिएको छ। लुम्बिनी अञ्चल अस्पतालमा सुत्केरी हुन नसकेर 1.5 वर्षमा 10 महिलाको मृत्यु भएको छ। गत आर्थिक वर्षमा 8 र चालु आर्थिक वर्षको 5 महिनामा 2 जनाले ज्यान गुमाएका हुन्। विशेषज्ञ सेवा रहेको अस्पतालमा धेरै सुत्केरीको मृत्यु हुँदा पनि खास कारण पनि पत्ता लागेको छैन। आफन्तहरूले भने अस्पतालभित्रै पनि उपचार अभावले बिरामीको मृत्यु भएको दावी गरेका छन्। धेरै जसोले समयमा चिकित्सक नआएर वा नर्सले बेवास्ता गरेर सुत्केरीको ज्यान गएको बताएका छन्। अस्पतालले भने 81 मुटु र फोक्सोले काम नगर्दा उनीहरूको अचानक मृत्यु भएको प्रतिक्रिया दिएको छ।
अहिले चाहिँ हामीले जुन मोस्ट भिजिबल कजेसहरू छ त्यो भित्र नपरेको कारणले हामीले चाहिँ त्यसलाई अननोन कज र एउटा इम्बोलिजम हुन सक्छ भनेर राखेका छौँ। अब त्यो दुर्भाग्य बाहेक कर्मचारीको कमीले वा चाहिँ हामीलाई कुनै साधन स्रोतको कमीले चाहिँ लुम्बिनी अञ्चल अस्पतालमा आमाहरूको मृत्यु भएको छैन।
अनुगमन अभावमा दैलेखका सामुदायिक कबुलियती र राष्ट्रिय वनमा फणानी बढेको छ। जिल्लाको पूर्वी र पश्चिम क्षेत्रको वनमा नियमित अनुगमन हुन नसक्दा सड़क छेउका रूख कटानी तीव्र भएको छ। घरायसी प्रयोजनका लागि भन्दै सामुदायिक वनका पदाधिकारीले नै धमाधम वन फणानी गरिरहेका छन्। जिल्ला वन कार्यालय दैलेखले अनुगमन गर्न हात हतियार र कर्मचारी नहुँदा समस्या उत्पन्न भएको जनाएको छ। अनुगमन अभावमा कार्ययोजना विपरीत सामुदायिक वनका काठ कटानी, निकासी लगायतका मनोमानी बढ्दै जाँदा जंगल संरक्षणको सट्टा विनाश हुँदै गएको छ। मलेसियाले अवैधानिक आप्रवासी कामदारलाई अस्थायी श्रम स्वीकृति दिने घोषणा गरेको छ। खानी उत्खनन, कृषि, पर्यटन र सेवा क्षेत्रमा रहेका अवैधानिक कामदारलाई अस्थायी श्रम स्वीकृति दिइएको मलेसिया सरकारका उप प्रधानमन्त्री अहमद जाइद हमिदीले स्थानीय संचार माध्यमलाई जानकारी दिनुभयो। मलेसियामा रहेका रोजगारदाता कम्पनीले पुराना तथा अनुभवी कामदारलाई कम्पनीमै रहने वातावरण मिलाउन सरकारसँग माग गर्दै आएका थिए। मलेसियाली सरकारको निर्णयले हजारौं नेपाली कामदार लाभान्वित हुने मलेसियाका लागि नेपाली राजदूत निरञ्जन मानसिंह बस्नेतले जानकारी दिनुभयो। रोजगारदाताले कम्पनीमा कार्यरत कामदारलाई अस्थायी श्रम स्वीकृति दिन लामो समयदेखि लबिङ गर्दै आएका थिए। वैदेशिक रोजगार विभागका अनुसार मलेसियामा 4.5 लाख नेपाली कार्यरत रहेका छन्। सार्वजनिक लेखा समितिमा सांसदहरूले पुँजीगत लाभ कर चुक्ता नगरी एनसेललाई 4G को अनुमति नदिन माग गरेका छन्। समितिको आजको बैठकमा अधिकांश सांसदहरूले लाभ कर नतिर्ने तर सुविधा मात्र दिन नहुने बताएका हुन्। तर कर बक्यौता राखेर सेवा उपयोग गर्न दिँदा गलत सूचना जाने उनीहरूको भनाइ छ। सांसदहरूले दूरसञ्चार प्राधिकरणले पुँजीगत लाभ करको बक्यौता नतिरी 4G अनुमति दिन थालेको प्रक्रिया तत्काल रोक्नुपर्ने बताएका थिए।
एनसेलको अगाडि जहिले पनि हामी कमजोर प्रस्तुत हुने अनि उसले चाहिँ अरबौं अरबको चाहिँ बजेट घाटा गरेर अथवा राजस्व घाटा गरेर नतिरेर बस्दाखेरि उसलाई फेरि पुरस्कृत गर्ने भनेपछि यो चाहिँ क्षम्य कुरा हुँदैन राष्ट्रका लागि, यो कसैले सहँदैनन्।
खोजीमा लानु पनि राम्रो हो, तर उसले दिनुपर्ने तिर्नुपर्ने सरकारलाई राजस्व तिरेको छ कि छैन, मुख्य विषय यो जस्तो लाग्छ। त्यसकारणले गर्दा तत्काल सरकारलाई जबसम्म राजस्व तिर्दैन त्यतिखेरसम्म चाहिँ हामीले प्रविधि युज गर्न चाहिँ दिनुहुन्न।
बैठकमा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले कर निर्धारण गर्ने काम अर्थ मन्त्रालयको भएको र आफूलाई करका विषयमा लिखित जानकारी नआएको बताउनुभयो। उहाँले प्रविधि विकासमा अंकुश लगाउन नहुने भन्दै घुमाउरो पारामा एनसेललाई 4G अनुमति दिने तयारीको बचाउ गर्नुभयो।
फ्रिक्वेन्सी दस्तुर पनि करै हो। त्यसको साथसाथ हामी कुनै काम अगाडि बढाउँदा आयकर पनि हेर्छौँ र 72-73 को चुक्ता गर्यो भनेर कर कार्यालय बजाप्ते ठुला कर कार्यालय भनेर हामीले पाउँछौँ। त्यसैले कर बाँकी छ भनेर हामी चाहिँ अगाडिको काम गर्दैनौँ। यहाँसम्म कि इक्विपमेन्ट सिफारिस पनि हामी गर्दैनौँ, विदेशी मुद्राको सिफारिस पनि गर्दैनौँ। तर मैले के भने कसैले त भनिदिनु पर्यो। त्यो निकाय योभन्दा अगाडि नै 7 महिना अगाडि नै लेखा समितिले अर्थ समितिले भनिसकेको छ कि यो निकाय अर्थ मन्त्रालय अन्तर्गतका यो निकाय हो।
समितिले फ्रिक्वेन्सी वितरणका सम्बन्धमा अध्ययन उपसमितिको प्रतिवेदन कार्यान्वयनको अवस्थाबारे सूचना तथा संचार मन्त्रालयसँग लिखित जानकारी माग गर्ने निर्णय गरेको छ।
दुग्ध विकास संस्थानले धनुषाको ढल्केबरमा दुग्ध वितरण आयोजना स्थापना गरेपछि मध्यतराई र आसपासका किसान लाभान्वित भएका छन्। जनकपुर दुग्ध वितरण आयोजनाले गाउँघरमै गएर दूध संकलन गर्न थालेपछि धनुषा, महोत्तरी, सिराहा र उदयपुरका किसान लाभान्वित भएका हुन्। दैनिक 6000 लिटर भन्दा बढी दूध संकलन गर्दै आएको यस आयोजनाले दूध, दही, पनिर, घिउ लगायतका दुग्धजन्य पदार्थ उत्पादन गर्दै आएको छ।
छ। त्यो मध्ये हामीले दुध, दही, पनिर गरेर दैनिक 3000 लिटर खपत गरिरहेछौँ भने दैनिक 3000 लिटर दुई दिनमा 6000 लिटर हामी विराटनगर पाउडर प्लान्टमा पठाउँछौँ।
2065 सालमा स्थापना भएको जनकपुर दुग्ध वितरण आयोजनाले किसानको सहुलियतका लागि धनुषा, महोत्तरी, सिराहा र उदयपुरका 4 स्थानमा आफ्ना कर्मचारी राखेर 4वटा चिस्यान केन्द्रको स्थापना गरेको छ भने दुग्ध उत्पादक कृषक सहकारी संस्थाले पनि 3वटा चिस्यान केन्द्र राखेको छ।
काठमाडौँ उपत्यकाको सभ्यतासँग जोडिएको बागमती नदीको स्वरूप केही वर्षमै फेरिने भएको छ। लामो समयदेखि अभियानकै रूपमा सञ्चालित बागमती सरसफाई र साजसज्जाको पक्षले धेरैको ध्यान खिचेको छ।
4 वर्ष अघि बागमती नदी सरसफाई अभियान सुरु गरिँदा हराभरा किनारा सहित कलकल पानी बग्ने नदीको रूपमा कल्पना गरिएको थियो। अहिले बागमती नदीमा जति फोहोरको मात्रा घटेको छ त्योभन्दा धेरै नदीमा फोहोर गर्नु हुँदैन भन्ने चेतना बढेको छ। अब भने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमतीको मुहान बागद्वारदेखि कटुवाल दहसम्म नदी तटबन्ध निर्माण गर्नुका साथै दुवै किनारमा साजसज्जा गर्न लागि छ।
सुन्दरी जलदेखि अहिले सुन्दरी घाटसम्म बागमतीको विभिन्न खण्डमा चाहिँ हामीले बागमती क्षेत्र भौतिक पूर्वाधार विकास आयोजना भनेर चाहिँ बागमतीको दुवै किनारामा चाहिँ नदी तटबन्ध गर्ने, त्यसपछि बागमतीको करिडोरको काम गर्ने र बागमतीलाई चाहिँ ढलमुक्त गर्नको लागि चाहिँ बागमतीको दुवै किनारामा ढल ओछ्याउने कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र त्यो निर्माण क्रममा अगाडि बढ्दै गएको।
पहिलो चरणमा सुन्दरीजलदेखि सुन्दरीघाट र तिलगंगादेखि सिनामंगलसम्मको क्षेत्रमा तटबन्ध तथा नदी र सडक बीचको 10 मिटरको भागमा बगैँचा निर्माण हुने समितिको भनाइ छ। बागमती करिडोरमा 2 लेनको सडक, उद्यानको बीचमा साइकल बाटो र नदीको 3 स्थानमा परम्परागत शैलीको भकारी आकारका संरचना निर्माण गरिनेछन्। हालको गोकर्ण ब्यारेज रहेको स्थानमा पुल बनाउने योजना रहेको छ।
गोकर्णदेखि सुन्दरी घाटसम्मको ढल निर्माण भइसकेको हुनेछ अनि ती ढलहरूलाई प्रशोधन गर्नको लागि चाहिँ गुहेश्वरी ढल प्रशोधनमा अर्को थप युनिटहरू पनि अहिले निर्माण हुँदैछ। त्यस्तै साना साना डिवाट्स, डिसेन्ट्रलाइज waste water treatment युनिट्सहरू हामीले यो बागमतीको दुवै किनारा जहाँ सम्भव छ, जहाँ आवश्यकता छ ती ठाउँहरूमा हामीले निर्माण गर्ने क्रममा छौँ।
वर्षाको पानी संकलन गर्न बागमतीको धाप क्षेत्रमा 24 मिटर अग्लो ड्याम निर्माण गर्न लागि छ। 8,50,000 घनमिटर पानी संकलन गरी सुखायाममा 40 लिटर प्रति सेकेन्ड नदीमा छोडिने समितिको तयारी छ। त्यसैगरी बागमतीको नागमतीमा 90 मिटर उचाइको ड्याम निर्माण गरी 80 लाख घनमिटर पानी जम्मा गरी सुखायाममा 400 लिटर प्रति सेकेन्ड पानी बगाउने बागमती क्षेत्र भौतिक पूर्वाधार विकास आयोजनाको योजना रहेको छ। सन् 2014 देखि सुरु गरिएको आयोजना एसियाली विकास बैंकको 3 करोड 80 लाख अमेरिकी डलर बराबरको ऋण तथा अनुदान सहयोगमा बागमतीमा भौतिक पूर्वाधार तथा स्तर वृद्धिको काम अबको 3 वर्षमा सम्पन्न हुनेछ। तर बागमतीका अन्य 7वटा सहायक नदी समेत सफाई नगरेसम्म बागमती पूर्ण सफाई नहुने भएकाले त्यसको लागि भने अझै समय लाग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
नेपाल र चीनको द्विपक्षीय विश्वास, चासो र पूर्वाधारका विषयमा छलफल गर्न राजधानीमा चीन नेपाल थिङ्क ट्याङ्क सम्मेलन सुरु भएको छ। चिनिया समाचार संस्था सिन्वा न्यूज एजेन्सी काठमाडौँ ब्युरोको आयोजनामा भएको सम्मेलनमा नेपाल र चीन बीचको सम्बन्धका बहुआयामिक पक्षबारे छलफल गरिएको छ। सम्मेलनको उद्घाटन सत्रमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली भूमिमा चीन विरोधी कुनै पनि गतिविधि हुन नदिने स्पष्ट गर्दै एक चीन नीतिप्रति नेपाल अडिग रहेको बताउनुभयो। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा आयल निगम घाटामा गएको प्रसंग, परराष्ट्र मन्त्रीको दिल्ली दौडाहा, सवारी चालक अनुमति पत्र पाउन कठिनाई भएको लगायतका विषयले चर्चा पाए। आयल निगम घाटामा भन्ने चर्चाप्रति आशंका जनाउँदै सञ्जय खड्का ट्वीट गर्नुहुन्छ, अघिल्लो महिनासम्म नेपाल आयल निगम नाफामा थियो, बोनस खाने तर्खर थियो, एकाएक यो महिना घाटामा गयो रे, यस्तो कसरी हुन्छ? मूल्य धेरै आकाशिएको जस्तो लाग्दैन। परराष्ट्र मन्त्री पटक पटक दिल्ली गएको भन्दै बुद्धि कार्कीले व्यङ्ग्य गर्नु भएको छ। मन्त्री स्तरकै राजदूत दिल्लीमा भए पनि परराष्ट्र मन्त्री हरेक महिना दिल्ली दौडा गरिराख्नुपर्ने भएपछि एउटा परराष्ट्र मन्त्री दिल्लीमै राख्ने कि? सवारी चालक अनुमति पत्र लिन र नवीकरण गर्न निकै गाह्रो भयो भन्दै हिस्की राणा लेख्नुहुन्छ, यो सवारी चालक अनुमति पत्र उपलब्ध गराउन नवीकरण गर्न कति गाह्रो मानेको हो यातायात व्यवस्था कार्यालयहरूले। मानौ कि आफ्नै सम्पत्ति राजीनामा दिई पूर्जा गरिदिनु परेको जस्तो। ग्रीन कार्ड लिन भन्दा पनि गाह्रो भो त। यस्तै हो भने ग्रीन कार्ड होइन, लाइसेन्स भएको केटाकेटी खोज्छन् अबको पुस्ताले। र घुमन्ते नेपालले सोलुखुम्बुको नाम्चे स्थित हिउँ परेको यो मनोहर तस्बिर ट्वीट गर्नु भएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल पुलिस क्लबले रुस्लान टि-20 क्रिकेट प्रतियोगिताको उपाधि रक्षा गरेको छ। आज भएको फाइनलमा पुलिसले त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले पराजित गर्दै उपाधि जितेको हो। किर्तिपुर क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले 20 ओभरमा 142 रन बनाएको थियो। माथिल्लो क्रमका 4 ब्याट्सम्यानलाई सस्तैमा गुमाएको आर्मीको पारीलाई कप्तान विनोद भण्डारी र राजेश पुलामी मगरले उकासेका थिए। पहिलो विकेटका रूपमा ओपनर सागर पुनलाई व्यक्तिगत 1 रनमा गुमाएको आर्मीका नरेश बुढाएर 28 रन र अनिल कुमार मण्डल 15 रनमा मैदानबाट बाहिरिएका थिए। राजु रिजाल 3 रनमा पेभिलियन फर्केपछि दबावमा आएको आर्मीलाई भण्डारीले 40 र पुलामीले 38 रन बनाउँदै सम्मानजनक स्कोरमा पुर्याएका थिए। पुलिसका ललित भण्डारी र ललित राजवंशीले 2-2 विकेट लिए। जवाफमा 143 रनको लक्ष्य पछ्याएको पुलिसको पनि सुरुवात भने राम्रो हुन सकेन। 32 रन हुँदा 2 विकेट गुमाएको पुलिसका दिलीपनाथ 24 र सुनिल धमला 8 रनमा आउट भएका थिए। तर दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलले शानदार ब्याटिङ गर्दै पुलिसलाई जितको बाटो देखाएका थिए। दिपेन्द्रले 35 बलमा 42 र कुशलले 20 बलमा 34 रनको योगदान गरेपछि पुलिस च्याम्पियन बन्यो। गत संस्करणमा जस्तै आर्मी विरुद्ध सिद्धान्त लोहनीले छक्का प्रहार गर्दै पुलिसलाई उपाधि दिलाए। विक्रम सोब र जितेन्द्र मुखियाले कसिलो बलिङ गर्दै 2-2 विकेट लिए पनि कुशल र ऐरीलाई रोक्न सकेनन्। विजेता पुलिसले 3 र आर्मीले 2 लाख रुपियाँ पुरस्कार हात पार्यो। उत्कृष्ट ब्याट्सम्यान र बलर दुवै क्रमशः आर्मीका सागर पुन र जितेन्द्र मुखिया चुने। पुलिसका आरिफ शेखले उत्कृष्ट क्याच र कुशलले सर्वाधिक छक्काको अवार्ड जिते। काठमाडौँ क्रिकेट एकाडेमीका सूर्य लामा इमर्जिङ प्लेयर चुनिए। म्यान अफ the tournament भने सुनिलको नाममा रह्यो। सबैभन्दा छिटो अर्धशतक बनाएका सागर र प्रतियोगिताकै एक मात्र शतक बनाएका एसपीएका शङ्कर राणालाई पनि पुरस्कार प्रदान गरिएको थियो। पोखरामा आजदेखि सुरु भएको आहारा र गोल्डकपको उद्घाटन खेलमा घरेलु टिम सहारा क्लब विजय भएको छ। जितसँगै सहाराले क्वार्टर फाइनलमा स्थान बनाएको छ। पोखरा रङ्गशालामा भएको खेलमा सहाराले सुदूरपश्चिम 11लाई 4-0 गोलले हरायो। उसको जितमा विदेशी खेलाडी मार्टिनले 2 गोल गरे। एकतर्फी जस्तो खेल भएको खेलको छैटौं मिनेटमा नै मार्टिनको गोल मार्फत सहाराले अग्रता बनायो। एक गोल खाइसकेपछि झन आत्तिएको सुदूरपश्चिमले 23औं मिनेटमा राम्रो गोलको अवसर पाए पनि सहाराका रमेश मगरले टचलाइनबाट बचाए। 27औं मिनेटमा सहाराले अन्तर 2-0मा पुर्यायो। यसपटक उसका लागि रिचार्ड पुनले गोल गरे। 38औं मिनेटमा सहाराले पिटरको गोल मार्फत गोल संख्या 3-0मा पुर्यायो। पहिलो हाफमा 3 गोलको अग्रता बनाएको सहाराले दोस्रो हाफमा थप 1 गोल गर्यो। 82औं मिनेटमा मार्टिनले व्यक्तिगत दोस्रो तथा टिमका लागि चौथो गोल गरे। बाँकी समयमा सुदूरपश्चिमलाई पश्चिमलाई खेलमा फर्कन असम्भव भयो र प्रतियोगिताबाट बाहिरियो। सहाराले क्वार्टर फाइनलमा युनाइटेड सिक्किम एफसी भारतको सामना गर्नेछ। प्रतियोगिता अन्तर्गत भोलि सशस्त्र प्रहरी र धरान फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। 12 टिमको सहभागिता रहेको प्रतियोगिताको विजेताले 5,51,000 रुपियाँ प्राप्त गर्नेछ। नेपाल ओलम्पिक संग्रहालयको आयोजनामा भएको मिडिया कपको उपाधि कान्तिपुर मिडिया ग्रुपले हात पारेको छ। लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक उपाधि जित्ने क्रममा कान्तिपुरले इमेज च्यानललाई टाइब्रेकरमा 5-4 गोल अन्तरले हराउँदै उपाधि जितेको हो। दशरथ रङ्गशालामा भएको फाइनलमा कान्तिपुरले इमेजको एक गोलको अग्रता उल्ट्याएको थियो। खेलको 5औं मिनटमै इमेजका लागि सुनिल ताम्राकारले गोल गर्दै टिमलाई अग्रता दिलाए, तर 55औं मिनटमा सन्तकुमार श्रेष्ठको फ्रीकिक मार्फत कान्तिपुरले खेल बराबरी गर्न सफल भयो। बाँकी समयमा दुवै टिमबाट गोल हुन सकेन। अतिरिक्त समयमा पनि दुवै टिमबाट गोल नभएपछि विजेताको सिनोफानो टाइब्रेकरबाट भएको थियो, जसमा कान्तिपुरका सन्तकुमार, सुरज मोक्तान, समीर तामाङ, निराजन कार्की र नवीन खड्काले गोल गरे। इमेजका सम्बन्धम प्रधान जनक गुरुङ, सुनिल ताम्राकार, विजय कार्कीले गोल गर्दा योद्धा थापाको प्रहार बाहिरिन पुग्यो। प्रतियोगितामा उत्कृष्ट खेलाडी इमेजका देवेन्द्र महर्जन भयो भने फेयर प्लेको अवार्ड रेडियो नेपालले जित्यो। सर्वाधिक गोलकर्ता कान्तिपुरका सुरज मोक्तान भने उनले 4 गोल गरेका थिए। विजेता कान्तिपुरले उपाधिसँगै 50,000 रुपियाँ पायो भने उपविजेता इमेजले 25,000मा चित्त बुझायो। कान्तिपुरले यसअघि तेस्रो र सातौं संस्करणको उपाधि जितेको थियो। आईसीसी विश्व क्रिकेट लिग अन्तर्गत केन्या विरुद्धको खेलका लागि खेलाडी छनौटको पहिलो चरणमा 52 खेलाडी बोलाइएको छ। पछिल्लो एक वर्ष घरेलु र अन्तर्राष्ट्रिय प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा आईसीसीको पहलमा पहिलो चरणमा खेलाडी बोलाएको हो। हाल राष्ट्रिय टिममा रहेका खेलाडीका साथै अन्डर-19 र धेरैजसो नयाँ खेलाडीलाई छनौट चरणमा बोलाएको छ। जनवरी 19 देखि 24 तारिकसम्म हुने छनौट प्रक्रियाबाट केन्या विरुद्धको खेलका लागि नेपाली टिम तयार पारिनेछ। केन्या विरुद्ध नेपालले केही सातामा खेल खेल्नेछ। केन्या विरुद्ध नेपालले मार्च 11 र 13 तारिकमा काठमाडौँमा हुने खेलका लागि सुपर लिग आयोजना हुने भएको छ, जसमा पहिलो चरणमा बोलाएको खेलाडीलाई 4 समूहमा विभाजन गरेर 6 दिनसम्म प्रतियोगिता खेलाइनेछ, जसका आधारमा अन्तिम टिम तयार गरिनेछ। अन्तर्राष्ट्रिय ओपन फ्रेन्डसिप तेक्वान्दो च्याम्पियनसिप आयोजकले 5 खेलाडीलाई झनै 1 लाख रुपियाँ सहित सम्मान गरेको छ। पोर्टल्यान्डमा गत अक्टोबर 14देखि 15 तारिकसम्म भएको प्रतियोगिताका लागि छनौट भएर पनि भिसाका कारण सहभागिता जनाउन असमर्थ खेलाडीलाई आयोजकले पूर्व घोषणा गरे अनुसारको नगद पुरस्कार प्रदान गरेको हो। 2072 सालको मङ्सिर 5 गते भएको प्रथम राष्ट्रिय मैत्री तेक्वान्दो प्रतियोगितामा पहिलो भएका 3 पुरुष र 2 महिला गरी 5 खेलाडी छनौट भएका थिए। पुरुषको 68 केजी मुनि प्रेमबहादुर नेपाली, 80 केजी मुनि रजिन सिंह र 58 केजी मुनि माधव तिमिल्सिना छानिएका थिए। महिलाको 47 केजी मुनि पार्वती पाण्डे र 53 केजी मुनि रञ्जना थापा छनौट भएका थिए। खेलाडीलाई राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष एवं नेपाल ओलम्पिक कमिटिका महासचिव लामा टेन्डी शेर्पाले सम्मान गरे। सोही अवसरमा रियो ओलम्पिकमा सहभागी भई उत्कृष्ट प्रदर्शन गरेको भन्दै तेक्वान्दो खेलाडी निशा रावललाई पनि नगद 50,000 रुपियाँ सहित सम्मान गर्यो। कान्तिपुर खेलकुद समाचार यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै एकताका पप र लोकगीतका लागि निकै ख्याति कमाएको पोखराको कन्दरा ब्यान्डले हिजो राजधानीमा आयोजना गरेको सांस्कृतिक कार्यक्रमको केही झलक छोडेर जाँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।